216 मेगावाटको संक्षिप्त जानकारी। 216 मेगावाट चाहिँ नेपालकै तेस्रो ठुलो जलविद्युत आयोजना भनेर हामीले चाहिँ एउटा छोटो भिडियोमा चर्चा गरेका थियौँ भन्दाखेरि त्योभन्दा दोस्रो भिडियोमा चाहिँ एफपिक प्रक्रिया माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनासँग सम्बन्धित एउटा महत्त्वपूर्ण सहमति अथवा सम्झौता त्यो आदिवासी जनजातिहरूसँग सम्बन्धित रहेर त्यो बनाएको थिएँ। यो विषयहरू चाहिँ म जब एक डेढ दुई वर्ष अगाडि म काठमाडौँमा बस्दाखेरि एकदमै चासोको विषयहरू थियो र मलाई एकदमै जान्न पनि मन लागेको थियो। किन पनि मन लागेको थियो भन्दाखेरि यो विषयहरू चाहिँ एउटा आफैमा एउटा ठुलो सम्भावना बोकेको क्षेत्र थियो। यदि चाहने हो भने चाहिँ यो प्रभावित ठाउँहरूमा चाहिँ किनभने त्यहाँनिर धेरै कुराहरू लेखिएको थियो अथवा सम्भावना थियो, स्कुल बनाउने, हेल्थ पोस्ट बनाउने, रोड बनाउने, भनौँ न त्यो विकासका पूर्वाधारहरू चाहिँ निर्माण गरिदिने। के शर्तमा भन्दाखेरि चाहिँ 216 मेगावाटले हाम्रो जल, जमिन, जङ्गल प्रयोग गरे बापत ठुलो आयोजना बन्दै गर्दा त्यसको त्यो लामो प्रोसेसमा चाहिँ त्यसले गर्ने विभिन्न असरहरू को बावजुद प्रभावित ठाउँलाई चाहिँ 216 मेगावाटले चाहिँ EIA मार्फत के भन्छ यो कुराहरू गरिदिन्छौँ, त्यसको सट्टामा चाहिँ हामी तपाईँहरूको ठाउँमा चाहिँ आयोजना सञ्चालन गर्छौँ भनेर एफपिक प्रक्रिया सम्झौता भएको थियो। त्यही अनुरूप अनि IPP, जसलाई हामी इन्डिजिनियस पिपुल प्लानिङ, आदिवासी जनजाति आयोजना भन्छौँ, त्यो भनेको चाहिँ 216 मेगावाटसँग चाहिँ स्थानीय प्रभावितहरूले चाहिँ एउटा आफ्नो मागहरू के छ, आफ्नो आवश्यकताहरू के छ त्यो राख्ने एउटा दरिलो माध्यम पनि हो। लगभग दुई कार्यकालको IPP हामीले चाहिँ के भन्छ बिहोरिसक्यो भनौँ अथवा दुई कार्यकाल यसको भएर अब तेस्रो कार्यकालमा चाहिँ यही 28 गते चाहिँ भोटिङ मार्फत चाहिँ फेरि हामीले चाहिँ नयाँ IPP को अध्यक्ष लगायत गठन हुने टिमै पाउँदैछौँ। होपफुली त्यसले चाहिँ अबको हाम्रो यो ठाउँको विकासहरूको बारेमा चाहिँ एउटा बलियो ढङ्गले आवाज राख्ने अथवा कम्पनीसँग हाम्रो कुराहरू राखिदिने, उनीहरूले भने अनुरूप।